पठाइदियो होला, तर पैसाले मात्रै नहुने रहेछ। फोन गरेर आमा पैसा पठाएको छु है त भन्यो होला, तर साँझ तरुल खनेर खिचडी बनाएर खाने बेलामा झलक्क त्यो छोरालाई सम्झिनु भयो होला आमाहरूले। बाबा पैसा पठाएको छु, यसो दाङतिर घडेरी किने है भनेर फोन त गर्यो होला, तर साँझ रक्सी खाने साथी नहुँदा झलक्क छोराको याद आउँछ होला बाबुहरूलाई। गरगहना पनि राम्रै किनेको छ, छोरछोरीलाई पनि राम्रै हेरेको छ, नयाँ चोली पनि किनिदिएको छ, अस्ति भर्खर तिजमा नयाँ गहना पनि थपिदियो, बेला बेला पैसा पठाएछ, साँझ फोन गरेर I love you बुढी पनि भन्छ, सबै कुरा राम्रै छ, तर सुत्ने बेलामा बुढो नहुँदा मन कस्तो कस्तो हुन्छ होला। छोरीहरूले पनि ठुलो ठुलो मोबाइल चलाउनु भयो होला, बुढी पढ्नु भयो होला, सबै नयाँ नयाँ कपडा लाउनु भयो होला, तर आमासँगै सेल्फी खिच्ने बेलामा बाउसँगै नहुँदा छोरछोरीको मन पनि कस्तो कस्तो हुँदो हो। त्यही भएर पैसाले मात्रै नहुने रहेछ। परदेशबाट पनि हामीलाई दाजुभाइहरूले त्यस्तै सम्झेका होलान्। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र मोया, आँसु बर्स्यो बर र मोया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। कहाँ हो पारी बागलुङको मान्छे तपाईँहरूको यो गाउँमा गीत गाउन आएको छ, एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनु। चरर परर धरर।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर दिएको त,
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
अनि जस्तो हुन्छ र विदेशमा। हेलो हेलो, फुलेका होलान् मखमली फुल झुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमा। लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पर जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। सँगै जाम स्वर्ग भनेको भए तुई जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। ओ माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन Thank you, thank you so much.